दाना।
सरले केही भन्नुहुन्छ कि?
फोक्सुन्डो जाने बाटोमा अहिले यहाँ हामी एकछिन रेस्ट गरिरहेको छौँ। एकदम भ्यू धेरै रमाइलो, एकदम मन एकदम खुसी हुने, रमाइलो लाग्ने। यहाँ तपाईँहरू आउनु होला, तर अलिक प्रिपेयर भएर दिनमा 20 किलोमिटर हिँड्नुपर्छ, यस्तो गाह्रो छ सकेसम्म। तर यहाँ आइसकेपछि तपाईँको थकान चाहिँ लगभग सकिहाल्छ, थकान मेटिहाल्छ। भ्यू हेर्नु तपाईँहरू पनि यसो हेर्दै गर्नु। धेरै टाढो नदेखाउने, हिँड्न सक्छ। अहिले ढिलो हामी फर्किने हो के?
ए हुन्छ, मेमेको त्यहाँ कफी खान हामी।
यस्तो रहेछ
कफी पाउनमा आज। आहा,
यस्तो रमाइलो रहेछ त, यहाँ पो आएर बस्नुपर्ने रहेछ। आउनुहोस्।
ओहो,
तपाईँको हेर्नु भर्याङ कस्तो रमाइलो बनाएको छ।
कस्तो भर्याङ छ।
यहाँ पनि आउनु होला तपाईँहरू यसो ट्राई गर्नु, राम्रो पार्क ठाउँ
हाम्रो मेमे हुनुहुन्छ यता।
राम्रो रहेछ नि। यहाँ बस्ने अनि यहाँबाट बाहिर हेर्ने, कस्तो राम्रो भ्यू।
हाम्रो मेमेकोमा कफी खान आज। के हो? मेमेकोमा कफी खान
यहाँबाट बाहिर हेऱ्यो भने फोक्सुन्डो देखिन्छ। कफी खाएर फोक्सुन्डो हेर्ने यहाँबाट। यो भ्यू तपाईँले कहिले पनि कतै भेटाउनु होला। So clean. अनि यहाँ हामीले अब उहाँ बुवाले हामीलाई बाबाले कफी बनाएर खुवाउनुहुन्छ यहाँ।
बस्ने?
उहाँ बस्ने ठाउँ कस्तो राम्रो बनाएर राख्नु भएको छ उहाँ, चटक्कको क्लिन। यहाँभित्र भात पकाउनुहुन्छ। यहाँबाट माथि जानु पनि ठाउँ रहेछ, माथि जानुहुन्न। हेर्नुहोस् फोक्सुन्डो। त्यो फोक्सुन्डोको तालको छेउछेउमा घुम्न पनि रमाइलो लाग्छ है।
एकदम रमाइलो छ,
पुरा निलो छ, हरियो रुखहरू छ,
मस्त छ।
कस्तो छ।